प्रमाणित भएको छ। सँगै बसेको सँगै सुतेको त्यो हेर्नु पर्यो।
अर्को पनि श्रीमत
तपाईँहरूले त अहिले भर्खर चाहिँ त्यो ज्योति गुरुङवाला थाहा पाउनुभयो। अर्को पनि तलब नदिनु भनेर सर्वोच्चले चाहिँ तपाईँले अघि विद्युतको कुरा पनि उठाउनु भएको थियो, ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा उठाउनुपर्छ भन्ने कुलमानलाई होइन लाइन जोडिदिनु भनेर एक प्रधानमन्त्री भएकै दिन चाहिँ केपी ओलीले भन्नुभयो। पछि मैले कहाँ त्यसो भने हो र, अहिले जोडिदिनुहोस् पैसा चाहिँ उठाउँदै गर्नुपर्छ भनेर भने हुँ भनेर भन्नुभयो। कति चाँडो पछाडि हट्नु पर्यो। पब्लिक आवाज, तपाईँहरूको आवाज भने नि त प्रधानमन्त्रीले आफूले भने, प्रधानमन्त्रीले हिजो भनेको कुरा भोलिपल्ट गएर मैले यसो भन्न खोजेँ हुँ भनेर भन्छन् भने पब्लिकको आवाज कति बलियो रहेछ। तपाईँ बुझ्नुहोस् क्या कुरा। मेरो कुरा जस्ताको तस्तै चाहिँ प्रसारण गर्नु होला।
हिजोको समय इन्डियन राजदूतले जसलाई सहयोग गर्छ उसको अनुकूलमा नेपालको राजनीतिक परिस्थिति बन्छ, अर्थात् राजाले पनि इन्डियन राजदूतको समर्थनमा आफ्ना भूमिकाहरू देखाउने गर्थे भनेदेखि काङ्ग्रेसले त्यसै गर्थ्यो, एमाले त्यसै गर्थ्यो, राप्रपाले त्यसै गर्यो। तर माओवादीको आगमन पछाडि राज दरबार नरहेको हुनाले उसले त्यो अभ्यास गर्न पाएन। तर पनि पछिल्लो समय पनि यी दलहरूलाई पनि इन्डियन दूतावासको निर्देशनमा घुमाउने गरिएको छ भन्ने हामीले आरोप लगाउँदै आएका थियौँ। केही दृष्टि र दृष्टान्तले त्यो देखाएको पनि थियो। तर अन्ततगत यो सरकार निर्माणमा एकजना मिडिया व्यवसायी र उनलाई त माफियाका रूपमा पनि चित्रित गरिएको थियो। रामेश्वर त्यो त शेरबहादुर देउवाले स्वीकारेको कुरा, संसदमा प्रचण्डले बोलेको कुरा, दलका समर्थकहरूले बोलेको कुरा सर्वाङ्ग नाङ्गिने गरी यथार्थ धरातलमा छरपष्ट भएको अवस्था। ती पात्रका सम्बन्धमा त अदालतमा प्रश्न पनि छ। डार्क फाइल्स नामक सिरिज जसरी सार्वजनिक भयो सिधा कुरा मार्फत, तिनै पात्रका सम्बन्धमा मुद्दा छ, तिनै पात्रले अहिले सरकार निर्माण गरे भन्ने कुरा सर्वाङ्ग हुन्छ। नङ्ग्याउने भन्दा पनि यो प्रवृत्तिको कुरा, यसले के देखाइरहेको छ यहाँ?
भारतीय राजदूतावासको कुरा तपाईँले जोड्नुभयो। 7 सालभन्दा अगाडि जसले नेपालमा प्रजातन्त्रको लागि आन्दोलन गरे उनीहरू चाहिँ भारतमै बसेर चाहिँ नेपालमा आन्दोलन गरे। भारत त्यो बेलामा स्वतन्त्र भइसकेको थियो, नेपाल चाहिँ राणाहरूको हातमा थियो। राणाहरूको चाहिँ पालामा भारतीय दबदबा चाहिँ यहाँ थियो र राणाहरूलाई हटाउनलाई, एकतन्त्री शासनलाई हटाउनलाई भारतमै बसेर चाहिँ आन्दोलन गरे। त्यसको नाजायज फाइदा भारतले लिएर 7 सालपछि भारतीय चाहिँ राजदूत पनि क्याबिनेटमा बस्थे।
र गोविन्द नारायण त फेरि राजदरबारकै मुखिया थिए
त्यही त सुन्नु यो राजदरबारको राजाको सम्बन्ध पनि भारतमा पहिला विभिन्न राजा रजौटाहरू थिए, तीमध्ये राजपूतको छोरीहरू चाहिँ राजा कहाँ बिहा गरेर आउने चलनले गर्दाखेरि पनि भारतका सामन्त वर्गहरूको चाहिँ हाम्रो दरबारमा निकटता थियो भन्ने कुरा चाहिँ देखिन्छ। अब यो राजपत्रमा चाहिँ तपाईँको भारतीय चाहिँ व्यक्ति आएर बस्ने भन्ने कुरा चाहिँ त्यो राजा महेन्द्रको पालाबाट त्यो हट्यो, राजाको महेन्द्रको पाला हट्यो। बिपिलीको पालामा 15 सालमा चुनाव भएपछि गठन भएको सरकारले पनि जवाहरलाल नेहरूले के अरे हिमालय तक हमारा सिमाना है भनेर भनेको ठाउँमा जवाहरलाल नेहरूले आफ्नो संसदमा फिर्ता माग्नु पर्यो, मैले त्यो गलत भनेको छु, यो त नेपाल स्वतन्त्र छ भनेर चाहिँ जवाहरलाल नेहरूले पनि भनेका छन्। भनेपछि के भने हामी पनि भारत कहाँ बसेर आन्दोलन गर्ने, अब राणाहरू पनि भारतकै चाहिँ अरोस परोस गर्ने,
र सत्ता ठिक छ भन्ने आश राख्ने।
ठिक छ भनेर आशा हुने, हामी हाम्रो शासन सत्तामा भारतीय हस्तक्षेप चाहिँ भइरहेको देखिन्छ, नदेखिने कुरा होइन। तर कुरा के छ भने मेरो कमजोरी भारतीय राजदूतलाई थाहा छ भने त्यो कमजोरीको फाइदा उनीहरूले लिन्छ। हामी नेपाली जनताबाटै निर्माण भएका हाम्रा नेता, ए यो त सत्तामा लुलुप छ, भारतले के गर्छ भने प्रयोग गर्ने हो के। त्यो कमजोरीलाई हेरेर चाहिँ अर्कोले छिमेकीले तपाईँलाई चाहिँ आफ्नो आफ्नो उसमा नचाउनु नै हो। पैसामा लुप्त छु म, सत्तामा लुप्त छु भने उसले काङ्ग्रेसमा कुन नेता छ, एमालेमा कुन छ, माओवादीमा कुन छ, राप्रपामा कुन छ भनेर उनीहरूले त्यो कमजोरीलाई खोजिरहेको हुन्छ। छिमेकीलाई चाहिँ अगाडि बढ्न नदिने। त्यसमा पनि भारत जस्तो ठुलो देश, यसै पनि हामी हाम्रोभन्दा अलि सानो देश भुटानमा उसको चाहिँ परराष्ट्र नीति अन्तर्गत सबै चाहिँ सुरक्षा भारतले हेर्ने, त गरिब छौँ हामीलाई यति पैसा देऊ भनेर हामी भन्न जान्छौँ भने कतै न कतै स्वार्थ नभई कसैले पैसा दिँदैन।
हिजो इन्डियाले खेलाएर जसरी नेपालमा एउटा सरकार निर्माणमा उसको भूमिका देखिन्थ्यो, अहिले पछिल्लो समय रामेश्वरले इन्डियाको भूमिका निर्वाह गरे। यसको मतलब हिजो पनि हाम्रा राजनीतिक दलहरू त्यो औकातमा थिएनन्, आफ्नो लागि आफै गर्न सक्ने, निर्णय गर्न सक्ने क्षमता, र आज कुनै एउटा ब्रोकरले त्यो भूमिका खेल्ने अवसर पायो भने पनि आज पनि त्यो औकातमा चाहिँ पुगेनन् भन्न सकियो।
म त होइन, म तपाईँलाई भन्छु कि अहिले पनि जति पनि दलहरू छन् त्यो दलका शीर्षस्थ नेता, भूपू प्रधानमन्त्रीहरू राजदूतभन्दा हामी सानो हो कि भन्ने सम्झिन्छन्। त्यो मानसिकता क्या, मानसिकता नेपालीहरूको मानसिकता। राजदूत भने त एउटा अफिसर न हो,
इन्डियाका राजदूत भन्दा त सानै रहेछन्।
हो त्यही त भन्दैछु, त्यो मानसिकता। तर नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री एउटै हो। हामी कहाँ चाहिँ प्रधानमन्त्री कार्यकारी अधिकारवाला छ, अमेरिकामा कार्यकारी अधिकारवाला राष्ट्रपति छ, पावर त एउटै हो नि। म कार्यकारिणी अधिकारवाला व्यक्ति हुँ, मेरो देश स्वतन्त्र छ भन्ने चाहिँ मानसिकता चाहिँ हाम्रो प्रधानमन्त्रीसँग हुनु पर्यो क्या। जति चाहिँ इन्डियाको राष्ट्रपतिको अधिकार त्यति मेरो पनि छ भन्ने चाहिँ राष्ट्रपतिसँग त्यो हुनु पर्यो। तर त्यो मानसिकता हामीसँग के छ? ओ ठुलो मान्छे आउनुभयो, उहाँ ठुलो देशको मान्छे आउनुभयो भन्ने हामी कहाँ जो मानसिकता छ नि, त्यो मानसिकताले ग्रसित भएको हुनाले छिमेकीले हामीलाई प्रयोग गर्छ। छिमेकीले एउटा एउटा मान्छे पठाइरहेको हुन्छ, चाहे रामेश्वरजी होस्, चाहे अर्को जी होस्, चाहे अर्को जी होस्, बुझ्नु न, त्यस्ता जी धेरै छन्।
नेपालभन्दा 10 गुणा सानो इजरायल, त्यसका अगाडि त फेरि हामीभन्दा पनि भीमकाय शक्तिशाली राष्ट्र प्रमुखको सवारी भयो भनेर लम्पसार परेका, त्यो दास्ता प्रकट गरेका उदाहरण त छन् त। हामीले विकासका रूपमा इजरायलको मोडल हेर्छौँ, त्यो शक्तिका रूपमा पनि सामरिक शक्ति नै किन नहोस् इजरायललाई सम्झिन्छौँ। नेपालका लाखौँ बेरोजगारहरू इजरायलमा अहिले रोजगारी गरिरहेका छन्। फेरि सानोको कुरा त होइन रहेछ यहाँ।
राणाकालदेखि नै हामी अर्काको चाहिँ दबाबमा बसेर आएको मान्छे के। जङ्गबहादुरले चाहिँ उहाँ चाहिँ बेलायत जाँदाखेरि मलाई 21 तोपको सलाम दिन्छ भने म जान्छु भने जान्न, त्यति चाहिँ पर्सनालिटी राखेको मान्छे हुँदाहुँदै बिस्तारी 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 अब राणाहरूले चाहिँ आफ्नो शासन सत्ता टिकाउनलाई पहिला बेलायतीहरूको चाहिँ चङ्गुमा फस्यो। अब बेलायतीहरूको चाहिँ चङ्गुमा फसिसकेपछि त्यो बेलामा बेलायतलाई सहयोग गर्यो, मेरो शासन टिक्छ भनेर जङ्गबहादुरले नै गर्यो। त्यसपछिका मुनिका सबैले गर्दै आए। अब हुँदाहुँदै आएर चाहिँ तपाईँको 7 सालमा मोहन शमशेरहरू सबैले चाहिँ त्यही गरे, मेरो शासन कसरी टिक्छ, भारतलाई खुसी बनाएर, भारतीय राजदूतलाई खुसी बनाएर। हामी कहाँ प्रजातन्त्र कसरी आयो भने त्रिभुवनलाई चाहिँ भारतीय राजदूत मार्फत दिल्ली गएपछि हामी कहाँ प्रजातन्त्र आयो। हाम्रो मानसिकतालाई उसले चिन्यो,
राजाको औकात पनि के हो चिन्यो, नेताको औकात पनि चिन्यो, नेपाली जनताको अवस्था थाहै थियो।
त्यो चिन्यो, औकात पनि चिन्यो। सुन्नु होइन, अब पछि महेन्द्रले चाहिँ त्यो हटाइदिए, बीपीले चाहिँ होइन यो मेरो देश स्वतन्त्र छ भनेर भने, अब बीपीलाई नै हटाउनु पर्यो, महेन्द्रलाई नै हटाउनु पर्यो। किनभने सबैले चाहन्छ के मेरो चाहिँ कमजोरी, मेरो घरमा कमजोरी थाहा पाएपछि त छिमेकी त प्रवेश गरिहाल्छ नि।
राजन सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, ठिकै छ।
आराम हुनुहुन्छ? पछिल्लो समय केही दृश्यहरू सतहमा देखिएका छन्। ती दृश्यहरू केही संसदमा देखिए, केही सर्वोच्च अदालतमा देखिए, केही राजनीतिक वृत्तमा देखिए। संसदमा उपसभामुख इन्दिरा राणाका सम्बन्धमा प्रश्न उठ्यो, तर यसका बारेमा शर्तहरू लज्जास्पद रहे भन्ने कुरा विज्ञहरूले भनिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली छन्, नेपाली काङ्ग्रेस समेतको गठबन्धनमा सरकार बनेको छ। प्राधिकरणको हित रक्षा गर्ने दायित्व, प्रतिरक्षा गर्ने जिम्मेवारी पनि प्रधानमन्त्रीको हो, तर त्यो तहको हरकतका सम्बन्धमा सर्वोच्च अदालतमा केही अधिवक्ताहरूले प्रश्न पनि उठाएका छन्। काङ्ग्रेस र एमाले मिलेर राजसभामाथि खनिएको अवस्था। यसै परिघटनाका बीच काङ्ग्रेसका उपसभापति धनराज गुरुङ पनि सहकारी ठगी प्रकरणमा जोडिए भन्ने कुरा आएको छ। र अर्को सँगसँगै संसदको लेखा समितिका सभापति ऋषिकेश पोखरेल त झन् डङडङ्गी गनाउने गरिकन उनको संलग्नता देखियो सहकारी ठगीमा भन्ने कुरा पनि आएको छ। हिजो उनीहरूले नै सुशासनको नारा लगाइरहेका थिए। अब यहाँबाट प्रवेश गरौँ न, यी प्रवृत्तिलाई समग्रमा विश्लेषण गरिदिनुहोस् अनि घटना परिघटना र व्यक्ति र पात्रको विषयमा हामी जानेछौँ।
पहिला 7 सालमा आएको प्रजातन्त्र 17 सालमा खोसियो। त्यसपछि हामी चाहिँ 47 सालपछि पुनः प्रजातन्त्र प्राप्त भएर र फेरि यता 65 सालमा गणतन्त्र समेत घोषणा भएर गणतन्त्रमा हामी छौँ। कुरा के हो भने हामी कहाँ जो 46-47मा आन्दोलन गर्ने नेताहरू अहिले उनैको हातमा चाहिँ देशको शासन सत्ता छ। चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे पशुपति शमशेर राप्रपाका अरू त्यो बेलामा पनि थिए, अहिले पनि छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा अब नयाँ नेतृत्व आएको छ। माओवादी चाहिँ 64 सालदेखि 62 63देखि आन्दोलनबाट चाहिँ आएको अवस्था विद्यमान छ। जो जहिले आए पनि एउटै व्यक्तिहरू संस्थामा चाहिँ हरेक पार्टीमा चाहिँ लिडरसिपमा रहिरहेको अवस्था। जबसम्म लिडरसिपमा चाहिँ परिवर्तन हुँदैन तबसम्म ती पार्टीहरूले गरेका कामहरूलाई पार्टीहरूले आफैले ढाकछोप गरेर हिँड्छन्। सहकारी प्रकरण भयो, विद्युत प्राधिकरणको प्रकरण भयो, उपसभामुखको प्रकरण भयो, यो प्रकरणहरूमा किन यस्तो ढाकछोप हुन्छ भन्दाखेरि पार्टीका नेताहरू उही छन्, उनीहरूलाई भोट चाहियो, भोटलाई चाहिँ नोट पनि चाहियो। कहिले चाहिँ पार्टी रक्षाको लागि पार्टीका कार्यकर्तालाई चाहिँ संरक्षण गर्ने नाउँमा पार्टीका कार्यकर्ताले चाहिँ तपाईँको कानुन विरुद्ध काम गरेको पनि त्यसलाई ढाकछोप गर्नुपर्ने। दलीय शासन व्यवस्थामा मतबाट चाहिँ शासन गर्ने भन्नाले मत चाहिँ अब कतिपय पैसाबाट हुन्छ, धाकधम्कीबाट हुन्छ, कतिपय संरक्षणबाट हुन्छ। यी कारणले गर्दाखेरि अहिलेको हाम्रो विकृति विसङ्गति चाहिँ देखिएको अवस्था विद्यमान छ। नेतृत्व परिवर्तन भनेको आज चाहिँ केपी ओली हुनुहुन्छ, भोलि शेरबहादुर देउवा हुनुहुन्छ, पर्सि पनि प्रचण्ड हुन्छन्, निकोर्सी माधव नेपाल हुन्छन्, अर्कोचोटि चाहिँ झलनाथ होलान्। यसले चाहिँ यो परिवर्तन होइन। परिवर्तन भनेको के भने अब 7 सालदेखि 62 सालसम्म मात्रै हेऱ्यो, ती व्यक्तिहरूको सोचै के छ भने भारतमा जसरी सत्ता कब्जा हुन्छ त्यसै गरी चाहिँ हामी कहाँ पनि सत्ता कब्जा गर्नलाई के गर्ने भने नोट, भोट र चोट तिनवटा कुरा बनाउन सक्यो भने हामी फेरि सत्तामा आउँछौँ भन्ने नियत अन्तर्गत यो सबै खेलहरू, सबै दुर्दिनहरू जनताले देखिरहनु परेको अवस्था। भ्रष्टाचार चाहिँ तलैदेखि मौलाएको छ, माथि त झन् अत्यधिक छ।
माओवादीले जनयुद्ध सञ्चालन गर्दाखेरि इन्डियन विस्तारवादका विरुद्ध अब सुरुङ युद्ध भनेर सुरुङै खन्यो, अमेरिकी साम्राज्यवाद विरुद्धको युद्ध भनेर सेनै गठन गर्यो।
भन्दैछु म त्यो त भने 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 गरे गरे होइन, भन्नु है, सुन्न, होइन, भन्नु र गर्नु होइन।
भन्नु र गर्नुको परिणाम के अर्थ रह्यो
भारतको विरोध गर्ने, अमेरिकाको विरोध गर्ने, सत्तामा पुग्ने के हाम्रो चाहिँ के छ राष्ट्रवाद भने भारतको विरोध गरे भनेदेखि मान्छे सत्ता अगाडि बढ्ने, अनि बढिसकेर चाहिँ आफू लिडर भइसकेपछि भारतको राष्ट्रवाद होइन कि अब भारतमा तुम शरणम, अमेरिकामा तुम शरणम, त्यो देखियो। त एउटा नेता चाहिँ तपाईँ दूरदर्शी नेता सधैँ बाँच्दो रहेनछ। अब नेता त तपाईँको मातृका बाबु पनि हुनुभयो, पी हुनुभयो, गिरिजा बाबु हुनुभयो, यही समाजबाट आउने हो नि त। जुन नेताहरू थिए, राजा महेन्द्र पनि यही चाहिँ यही माटोमा हुर्केको, बीपी पनि यही माटोमा हुर्केको। अब चाहिँ तपाईँको चाहिँ अहिलेका नेताहरू पनि यही माटोमा हुर्के हो नि, माटो त अर्को छैन। त त्यो के छ भने
सर? त पुरानो भइसके पछाडि हामी पात्रलाई देवता धारण गर्छौँ।
होइन होइन होइन, तपाईँ गौतम बुद्धलाई तपाईँ कसरी हेर्नुहुन्छ? उसको चाहिँ जीवनभर उसले के गर्यो, अहिलेको नेताहरूले के आर्जन गरे भन्दाखेरि प्राडो गाडीमा चाहिँ ढोका खोल्ने मान्छे अर्को छ। हेर्नुहोस् त अमेरिकामा त्यहाँको राष्ट्रपति चाहिँ रिटायर भएपछि के गर्छ, आफै ढोका खोलेर भित्र पस्छ। हाम्रा नेताहरूको ढोका अर्कोले खोलिदिनुपर्छ। पहिला सत्तामा नआउन्जेली विरोध गर्यो, सत्तामा आएपछि सबैको भक्ति आयो, भक्ति आएपछि तपाईँको पैसा आयो, पैसा आएपछि त्यो गाडी खोलिदिने मान्छे अर्को।
एउटा इन्डियालाई हेरेर हामीभन्दा 22 गुणा ठुलो देश इन्डिया भनेर हामी त्यहीँ पनि हिंताबोध गरेर उसका सामु लम्पसार पर्छौँ। अर्को भनेको जबकि हामीभन्दा 10 गुणा सानो भए पनि इजरायलका सामु हामी लम्पसारै पर्छौँ। त्यहाँबाट आएका सामान्य कर्मचारीलाई पनि हामी ठुलो ओहदाको भनेर त्यो तहमा आफूलाई तल पारेर प्रस्तुत गर्छौँ। तर नेपाल सरकारका मुख्य सचिवलाई एउटा सांसदले झपारेका दृश्यहरू, प्रधान सेनापतिलाई मानमर्दन गरेका सामान्य सांसदहरूले त्यो दृश्यहरू एकातर्फ छ, अर्कोतर्फ नेपालका प्रधानमन्त्रीहरू सांसदभन्दा पनि तल खसेर विदेशी कूटनीतिज्ञका अगाडि त्यो लम्पसार परेको दृश्य, यो अलिक विरोधाभास। यसलाई
आफ्नो के हैसियत हो नबुझेको, सचिवले उसको दायित्व, उसको काम कर्तव्य अधिकार नबुझेको, हाम्रो चाहिँ मन्त्री प्रधानमन्त्रीहरूले पनि आफ्नो दायित्व काम कर्तव्य नबुझेको। एउटा नेता कुनै सभामा आयो भने हामी उसलाई बाटो छोडिदिन्छौँ कि ठुलो मान्छे हो। मान्छे ठुलो पदले होइन क्या, मान्छे ठुलो व्यवहारले, मान्छे ठुलो ज्ञानले, चरित्रले। मन्त्रीजी आउनुभयो भने चाहिँ हामी जराजर उठेर उहाँलाई चाहिँ धनुषसङ्कार गर्छौँ। अब तपाईँहरूले बुझ्नुभएकै छ प्रदेशका मन्त्रीहरू कस्ता। मैले एउटा उदाहरण मात्रै भनेको, केन्द्रकै मन्त्री होला। हाम्रो दृष्टिकोणै म चाहिँ साधारण मान्छे, अब उहाँहरू ठुलो मान्छे भन्ने जुन मान्छेको चाहिँ दृष्टिकोण छ हाम्रो, त्यो दृष्टिकोण हटेकै छैन। त्यही भएर सचिवलाई फलानाले चाहिँ हप्काउने।
तर त्यही तहको इन्डियाबाट सचिव आयो भनेदेखि यहाँ लम्पसार पर्छन् फेरि प्रधानमन्त्री।
सुन्नु सुन्नु, अब सुन्नु, त्यही त भन्छु, मेरो ड्युटी के हो? यहाँ क्लाइन्ट आउँछ, त्यसको चाहिँ कुरा सुन्ने, बुझ्ने, लेख्ने, अनि त्यहाँ गएर मैले बहस गर्ने। अब त्यो बहस गर्ने ठाउँमा मैले 2 नम्बर काम गर्न थालेँ भने मेरो त हैसियत त खत्तम भयो त। त्यो कुरा मैले बुझ्नु पऱ्यो क्या। म मन्त्री भएँ भनेर म सचिवभन्दा माथि छु भन्ने मान्छेलाई गर्व हुन्छ क्या। कोहीभन्दा कोही माथि होइन, काम हो तिमीलाई जिम्मा दिएको।
ल आज भन्नुहोस् त, तपाईँ आत्माले भनिदिनुहोस्, नेपाली राजनीतिमा त्यस्ता पात्र कोही छ तपाईँलाई चाहिँ भित्रैदेखि उसलाई सम्मान प्रकट गरौँ, तपाईँलाई चिनेका
सुन्नु न सुन्नु, म हामीले चिन्ने भनेको न्यायालयपट्टि हो।
न्यायालयमा छ अन्तरात्माबाटै सम्मान प्रकट गर्ने अवस्था?
सुन्नु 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 न, होइन मान्छे छन् के हुन्छ भने तपाईँको चाहिँ टोकरीमा टमाटर हुन्छ, त्यो माथिको टमाटर चलाउँदा चलाउँदा गिलो भइसकेको हुन्छ क्या। त्यो चाहिँ कुहिएपछि हामी के भन्छौँ भने सबै कुहिएको छ टमाटर भन्छ। सक्कल्ती टमाटर पनि छ टोकरीमा, तर के छ भने नराम्रो चाहिँ चरित्र भएको, नराम्रो चाहिँ काम कर्तव्य आफ्नो नबुझ्ने मान्छे चाहिँ धेरै भए। तपाईँले अहिले रेकर्ड हेर्नु भएको छ, एउटा वडा अध्यक्ष 5 वर्षमा उसले काठमाडौँमा घर बनाउँछ। नेपाल अधिराज्यभरि 753 पालिका मध्ये कुनै पनि वडाको मान्छे वडा अध्यक्ष जितेको छ भने उसले 5 वर्षमा काठमाडौँमा घर जग्गा जोड्न सक्छ। अब विचार गर्नुहोस्, उसको तलब कति? तलब नदिनु भनेर सर्वोच्चले चाहिँ तलब हुँदैन भनेर भन्यो। अब भत्ता खाने हो अनि कमिसन लिने हो। साधारण माथिको त कुरै छाडिदेऊ न, प्रधानमन्त्री मन्त्रीको।
नेता र सांसदहरूले अनैतिक काम गर्छन्, लेख्ने पत्रकार उनीहरूबाटै बिकेर त्यो सार्वजनिक गरिदिँदैन। घटनाहरू समाजमा घट्छन्, अपराधहरू हुन्छ, वकालत गर्ने वकिल बिकेर त्यसलाई पनि दबाइदिन्छ। न्यायालयको हविगत हामीले विभिन्न घटनाहरूलाई जोडेर आलोचना गरेकै छौँ। सर्वाङ्गीण घटनाक्रमहरूको अनुसन्धान गर्ने प्रहरी सङ्गठन, त्यहाँभित्रका कुराहरू पनि आइसकेका छन्, सरकारी वकिलभित्रका कुराहरू पनि आइसकेको छ। हामी नागरिकहरू स्वयं पनि भोट दिँदाखेरि रक्सी र मासुमा बिकेर दिन्छौँ भनिसके पछाडि यी हविगतहरू जति चर्चा गरे पनि पुरा गर्ने अवस्था रहेन। अब हामी विषय प्रवेश गरौँ न। सङ्घीय संसदमा एउटा घटना घट्यो, रासपाबाट प्रतिनिधित्व गर्दै उपसभामुख भएकी इन्दिरा राणाका सम्बन्धमा प्रश्न उठेको छ। उनले राजीनामा दिए पछाडि समस्या समाधान, अन्यथा तिमीलाई महाभियोग भन्ने तहको चर्चा काङ्ग्रेस एमाले सांसदहरूको तहबाट आइसक्यो। उनीहरूले साँच्चै चाहे भनेदेखि 2/3 उनीहरूको बहुमत पनि छ। यहाँबाट प्रवेश गरौँ।
यो उपसभामुखको मिडिया मैले खुब हेरेँ क्या, मिडियामा के के कुरा आयो भनेर, पार्टीहरूले के के बोल्यो भनेर। उपसभामुखले गरेको पत्राचार चाहिँ उपसभामुखको हैसियतमा त्यो गलत छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भन्यो, उहाँको प्रवक्ता मनिष झाले पनि भन्नुभयो यो काम चाहिँ गलत हो तर अन्जानमा भएको भनेर भन्नुभयो। माओवादीले पनि के भन्यो भने उहाँको पद चाहिँ उहाँले पद अनुसारको हैसियत काम चाहिँ नगरेको हो, अन्जानमा गरेको हो, एउटा जनजातिको मान्छे भनेर भनिदियो, उसले त्यहाँ बचाउ गर्यो। अब काङ्ग्रेसले चाहिँ बाटो प्रशस्त गर्नुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ, राजीनामा दिनुपर्छ भन्यो।
राजीनामा दिएपछि पद खाली हुन्छ।
त्यही त सुन्नु न भन्यो। अब एमाले चाहिँ राजीनामा र ऊ भनेको छैन, ऊ चाहिँ अब महाभियोग लगाउने, राजीनामा गऱ्यो भने कुरै सिद्धिको सत्तामा प्रधानमन्त्री भावनाले किन चाहिँ भन्ने भनेर भन्यो। मैले तपाईँलाई यो दृष्टान्त किन भनेको भने हिजो माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा हुँदाखेरि एमाले समर्थन गरेको अवस्थामा यो उपसभामुखको यो समस्या त्यतिखेर उब्जेको भए माओवादीले के भन्थ्यो, एमाले के भन्थ्यो? एमाले माओवादी स्वतन्त्र पार्टी चाहिँ सत्तामा भएको बेलामा भएको भएदेखि, काङ्ग्रेस माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा भएको बेलामा यो उपसभामुखको चाहिँ कुरा उठेको भए काङ्ग्रेसले के भन्थ्यो? किन राष्ट्रिय स्वतन्त्र पार्टी पनि त सत्तामा हुन्थ्यो नि त, काङ्ग्रेस पनि हुन्थ्यो। ऊ पनि सत्तामा छ, म पनि सत्तामा छु भने उसलाई बचाउ गर्ने, ऊ सत्तामा छैन म सत्तामा छु, उसलाई हटाउनु पर्ने। यो इन्दिरा राणाको मात्रै कुरा होइन, यो चाहिँ तपाईँको अघि पछि अरू अरूका कुरा पनि प्रवृत्ति बनेको छ, यो सबै थाहा भएको कुरा हो। यो चाहिँ हामी कहाँ किन यो प्रवृत्ति छ भने सत्ताको लिप्सा। अहिले एउटा कुरा अर्को पनि उठिरहेको छ, उपसभामुखलाई हटाउन पाएदेखि त यो संवैधानिक परिषदमा सदस्य एकजना आफ्नो हाल्न पाइन्थ्यो, त्यसमा बहुमत हुन्थ्यो। यसलाई हटाउन पाएदेखि त अब आफ्नो एमाले काङ्ग्रेस कसैको चाहिँ एउटा चाहिँ त्यहाँ उपसभामुख हुन्थ्यो, तपाईँको संवैधानिक परिषदमा चाहिँ अब संवैधानिक परिषद धेरै नियुक्ति गर्न पाइन्छ। यदि उपसभामुखले गल्ती गरेको उहाँ उपसभामुख जस्तो मान्छेले पदीय हैसियत बमोजिम काम नगरेको हो भन्ने कुरा माओवादीले पनि बुझेको छ, चाहिँ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बुझेको छ भने उहाँले किन राजीनामा नगर्ने? एउटा महत्त्वपूर्ण क्या नैतिकताको कुरा गर्दाखेरि होइन, उहाँले गल्ती त गरेको हो, अन्जानमा गरेको भनेर उहाँलाई क्षमा दिने भने भोलि प्रधानमन्त्रीले पनि त्यो गल्ती गर्छ, ए अन्जानमा गल्ती गरेको, किनभने आफ्नो पार्टी भयो नि त। यसरी बुझौँ न,
ल, प्रधानमन्त्री त गिरिबन्धुमा जोडिँदा समेत उनी पदमा रहन मिल्ने, आर्जु राणा तमाम घटनामा जोडिँदा पनि पदमा रहन मिल्ने।
त्यही त भन्नु, त्यही त होइन होइन सुन्नु न, सुन्नु न,
अब इन्दिराको विषयमा तमाम नैतिकताको के कहाँको प्रश्न भन्ने कोडबाट आएको छ।
अब सुन्नु न, अब तपाईँलाई सुन्नु, अब तपाईँले सुन्नु न, आर्जु राणा प्रधानमन्त्री गिरिबन्धु यो चाहिँ नि भुटानी शरणार्थी यो कुरा चाहिँ भन्दाखेरि यता तपाईँको चाहिँ यो भुटानी शरणार्थीको पनि अनुसन्धान एकचोटि भयो, फेरि अनुसन्धान भइरहेको छ।
भुटानी
मिडियाले के भन्यो, यो चाहिँ नि भुटानी शरणार्थीमा चाहिँ आर्जु राणाको सम्बन्ध छ भनेर मिडियाले भन्यो। अनि हामी जस्तो मान्छेले, कानुन व्यवसायीले जसले कानुन पढाएको छ, जसले अनुसन्धानलाई विश्वास गर्छ, हामीले पनि त्यही हो भनेर भन्ने हो भने त तपाईँ मिडिया र अब हामीमा केही फरक परेन। त्यसलाई
त्यसो भएदेखि त इन्दिरा राणाको सम्बन्धमा प्रहरीले अनुसन्धान थालेको छैन, अदालतमा मुद्दा परेकै छैन, यो पनि त अनुमानका कुरा भन्न सकियो।
सुन्नु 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 होइन, सुन्नु, इन्दिरा राणाको पार्टीले नै गल्ती भयो भनेर भनिसक्यो, भन्यो।
खै त अनुसन्धान गराएको भन्यो, अनुसन्धान गर्नु पर्दैन
सुन्नु न, सुन्नु न, त्यो चिठी हो, अमेरिकन दूतावासमा गएको चिठी हो, त्यो चिठी स्वयं बोल्छ। तपाईँ र म एउटै जातिको भयो भने अनुहार फरक छ, ड्रेस फरक छ, वेट एउटै होला, त्यसरी कुरा होइन क्या। कुरा के छ भने तपाईँको त्यो त इन्दिरा राणाको आफै जोडिएको विषय हो। मैले उहाँलाई राजीनामा दिनुपर्छ मैले भन्न खोजेँ। म उपसभामुख भएको हैसियतमा म कुनै चिठी पठाउँछु भने हाम्रो चाहिँ गल्ती उहाँले अन्जानमा गल्ती गर्नुभयो, अन्जानमा गल्ती गरेपछि त्यो पदमा बस्न पाउने कि नपाउने भन्ने कुरा त उहाँको पार्टीले भन्ने हो क्या।
होइन। उहाँको चरित्र, उहाँले घटाएका घटनाका कारणले गर्दा उहाँ अयोग्य त देखिनुभयो। अब यसलाई साँच्चै अनुसन्धान गरिन्थ्यो भनेदेखि शेरबहादुर देउवाले हजारौँको सङ्ख्यामा त्यस्ता पत्र लेखेका छन्, केपी शर्मा ओलीले लेखेका गण्नै छैन, आर्जु राणा लगायतकाहरूले कति लेखे भनी साध्य छैन, इन्डियन दूतावासमा त्योभन्दा हजारौँ पत्रहरू लेखिएको छ।
ए यस्तो सुन्नु, ए सुन्नु सुन्नु सुन्नु, ए सुन्नु सुन्नु, एउटा कुरा, एउटा मैले सुन्नु, मैले
मैले भन्न खोजेँ यो घटनालाई लिएर साँच्चै अनुसन्धान थालिएको भएदेखि ती पात्रहरूको अनुहार पनि बाहिर आउँथ्यो र समाजलाई एक तहको घटना जानकारी हुन्थ्यो नि।
ए सुन्नु न, एउटा ए सुन्नु न, एउटा सुन्नु न, तपाईँको पनि गल्ती छ नि भनेर दुइटैको गल्ती ढाकछोप गर्ने हो कि सुरुवात कहाँबाट गर्ने त? अब सुन्नुहोस् न, गोकुल बास्कोटाले राजीनामा गरेनन्,
इन्दिराबाट सुरुवात, राजीनामा नै उन्मुक्ति हो।
अब अनुसन्धान गर्नु पर्यो नि।
शैलजा आचार्यले राजीनामा गर्नु भएन त्यो बेलामा उप प्रधानमन्त्री हुँदाखेरि गिरिजा पालामा कृषि मन्त्री हुँदाखेरि आरोप लगायो मलमा चाहिँ घुस खायो भनेर उहाँले यसबाट राजीनामा गरिदिनु। उहाँ चाहिँ रुकमान्द कटवालले चाहिँ राष्ट्रपतिले रुकमान्द कटवाललाई चाहिँ थमौती गर्नु, प्रधानमन्त्रीले राजीनामा गर्नु। मान्छेले गर्दैन। त्यो बेलामा चाहिँ प्रचण्ड आफै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो गर्दैमा चाहिँ तपाईँको सबै कुरा सर्वस्व हुने भन्ने कुरा पनि होइन, तर सुरुवात त कहीँ न कहीँबाट त हुनु पऱ्यो नि त। पहिला कसकोबाट गर्ने, कोही चोखो छैन।
नयाँ घटना मैले जोड्दै थिएँ, पहिलो पुस्ताका नेताहरू नेतृत्वमा रहेकाहरू दशकौंदेखि यहाँ छन्, यिनीहरूको नेतृत्वमा देश बन्दैन।
तर सुन्नु न, म त त्यो त मैले तपाईँलाई अघि नै भनिसकेँ। ए तपाईँ सुन्नु,
अब भनिदिउँ, मैले जोड्न चाहेको इन्दिराबाट सुरु भएको अनुसन्धानले त केपी ओलीलाई बढार्ला, शेरबहादुरलाई, आर्जुलाई लगायत मन्त्रीमण्डलका सांसद भएका पुराना दलका पुराना नेता सबै बढार्ला। त्यसबाट त नयाँ नेतृत्वको विकास हुन्छ नि त, आउने अवसर पाउँछ नि त। यो बाटोलाई उपयोग गर्नेतर्फ किन लाग्दैन प्रबुद्ध समूहहरू?
त्यही त सुन्नु न, सुन्नु न, सुन्नु। अब तपाईँ नै बोल्ने हो भने हामीलाई किन बोल्न आउने होइन? मैले त्यो ठाउँबाट त्यो कुर्सी छोडिदिँदा राम्रो कि पहिला अर्को फलानाको नि गर अनि मात्रै म छोड्छु भनेर राम्रो? कसैले पनि उसले के भन्नुभयो भनेदेखि रवि लामिछानेले सहकारीमा मेरो कहीँ चाहिँ उपस्थिति छ, मेरो चाहिँ त्यसमा चाहिँ पैसा लिएको भन्ने कुरा देखिन्छ भने म चाहिँ राजीनामा गर्न तयार छु भन्नुभयो नि। एउटा समिति गठन भयो, अनुसन्धान भयो, भइरहेको छ। उहाँ अनुसन्धानबाट चाहिँ उहाँ दोषी देखिन्छ भने उहाँलाई कारवाही हुन्छ नि। त्यो चाहिँ अनुसन्धानबाट चाहिँ हेरिने विषय थियो। अहिले इन्दिरा राणाको सिधै चिठी हो क्या, उहाँले भनिसक्नु मैले चाहिँ बालबालिका सम्बन्धी काम गरेको थिएँ, त्यस कारणले मैले चिठी पठाएको हुँ भन्नु। अब त्यो पठाएको चिठी चाहिँ पदीय हैसियत बमोजिम हो कि होइन भन्ने मात्रै कुरा हो। त्यसमा कारवाही गर्ने, पैसा लिएको खाएको भन्ने कुरा होइन। पदीय हैसियत बमोजिम जस्तो राष्ट्रपतिले, उपराष्ट्रपतिले, सभामुखले, उपसभामुखले तपाईँको राजदूतावासमा चिठी लेख्न मिल्ने कि नमिल्ने भन्ने मात्रै विषय हो। यसलाई हामीले यसरी बुझ्नु, हाम्रो संसदको गरिमा माथि हुनुपर्छ भन्ने कुरा हो नि त। त्यसलाई मात्रै बुझेको, मैले राजीनामा दिनुपर्छ भने होइन कि यो चाहिँ गरिमा इन्दिरा राणा होइन, त्यहाँ अर्को राणा भएको भए पनि अथवा अर्को देउबा भएको भए पनि अथवा अर्को ओली भएको भए पनि।
अब यसरी राजनीतिक कोणबाट पनि हेर्ने हो भनेदेखि केपी शर्मा ओली नेतृत्वको सरकारले टुडी खेलमा नागरिकहरूले असन्तुष्टि व्यक्त गरे सरकार गठबन्धनप्रति, त्यो हाम्रो विरोध गर्ने भनेर एउटा तानाशाही प्रवृत्तिले उनीहरूलाई पक्राउ गरेर मुद्दा चलाउने सम्मको दुष्प्रयास गरिएको थियो। हिजो केपी शर्मा ओलीले अध्यादेश मार्फत कानुन ल्याएर नियुक्त गरेका संवैधानिक पदका अझै पनि 51 जनाहरूलाई अदालतले बर्खास्ती या त्यसका सम्बन्धमा फैसला नगरिकन गुमराहमा राखेको छ नागरिकहरूलाई। एकातर्फ त्यो मुद्दा कामै छ, अर्कोतर्फ फेरि पनि इन्दिरा राणालाई हटाइसके पछाडि संवैधानिक परिषदमा बहुमत पुग्छ काङ्ग्रेस र एमालेको, त्यस पछाडि त यिनले झन् के के पो नगर्लान्, यसलाई पनि त्रासका रूपमा हेरिएको छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्ने?
यस अहिले हामी कहाँ सङ्घीय गणतन्त्रमा शासन व्यवस्था छ, हामी कहाँ स्वतन्त्र छ। त्यहाँ टुँडिखेलमा कालो झन्डा देखाउने, प्रधानमन्त्रीको विरोध गर्ने पनि संविधानले दिएको स्वतन्त्रता हो। मलाई चाहिँ कालो झन्डा देखायो भनेर सरकारको काम के भने जहिले पनि आक्रामक हुन्छ, संसारको नियम हो। त्यो आक्रामक गर्नु जरुरी थिएन, तर सरकारले आक्रामक रूप देखायो, ती मान्छेहरूलाई लगेर थुन्यो, फेरि छोड्यो, त्यो आफ्नो ठाउँमा छ। त्यो पनि गर्नु हुँदैन। तर गर्नु हुँदैन थियो भनेर चाहिँ हामीले सबै स्वतन्त्रता छोडिदिने हो भने नेपालमा मलाई लाग्छ कुनै सङ्घ संस्था, कुनै कार्यालय भवन, सरकारी भवन बाँकी रहँदैन, कुनै ढुकुटी पनि बाँकी रहँदैन। नागरिक पनि आफ्नो हैसियतमा बस्नु पर्यो। बाटामा हिँड्ने अधिकार छ भनेर भन्दैमा हात लाएर हिँडेर अर्कालाई प्याट्टा हान्न त पाइँदैन नि। बसमा चढ्ने अधिकार छ भनेर चाहिँ त्यो चाहिँ यसरी चाहिँ ठेलेर महिलाको चाहिँ दुर्व्यवहार गर्न त पाइँदैन नि। हो, अब सरकार चाहिँ मसँग डन्डा छ भनेर चाहिँ निर्दोष मान्छेलाई लगेर थुन्न पनि पाइँदैन नि।
त्यसो त आफ्नै शरीर।
उसले जहाँ विरोध गरेको छ त्यो विरोधलाई उसले स्वीकार गर्नुपर्छ। त्यस कारणले हामी कहाँ के छ भने न संविधानको पालना हुन्छ सरकार पक्षबाट, न पब्लिक भनेको कस्तो भने म जस्तो पब्लिक होइन क्या, ती पब्लिक पनि तपाईँको कुनै पार्टीका चाहिँ हुन्छन् क्या, त्यो झन्डा देखाउने आँट गर्ने। त्यो पार्टीका मान्छेहरूले चाहिँ अब लगाइदिएछ गएर चाहिँ यसो गरेर भनेर भन्छ, त्यो बमोजिम गर्छन्। यो चाहिँ दुवैतर्फ अनुशासन छैन। जो चाहिँ तपाईँको सुधा पब्लिक हो, जो पार्टीसँग सम्बद्ध छैन, उसलाई त्यो मतलबै छैन। त्यस कारणले यी दुवै पाटालाई हामीले हेर्नुपर्छ।
धनराज गुरुङ नेपाली काङ्ग्रेसका उपसभापति, उनका सम्बन्धमा प्रश्न उठेको छ। हिजो त नेपाली काङ्ग्रेसले रासपाका सभापति रवि लामिछानेको राजीनामा माग्दै कयौं दिनसम्म त संसद अवरोध गर्यो, त्यो बल प्रयोगको हरकत देखाएको थियो। आज आफ्ना नेताका सम्बन्धमा त मौन छ।
सही कुरा हो त। धनराजजी हिजो उहाँ कानुन मन्त्री हुनुहुन्थ्यो। धनराज गुरुङको श्रीमतीको चाहिँ कोही सहकारीमा एट्याचमेन्ट रहेछ, प्रष्ट भयो। अब धनराज र उहाँको श्रीमती ज्योति गुरुङ उहाँहरूको बिचमा पारपाचुके सम्बन्ध विच्छेद भएको भन्ने कुरा देखिन्छ।
76 सालमा भनेर उहाँले भन्नुभएको छ।
सुन्नु फेरि चाहिँ उहाँ 76 सालमा पारपाचुके भएपछि पनि लोग्ने सुहानी सँगै छन् भन्ने पनि आयो। सहकारीको रकम पचाउनलाई पारपाचुके गरेको भन्ने कुरा देखियो। यदि उहाँहरू चाहिँ के भने कानुनी रूपमा डिभोर्स गर्ने, लोग्ने सुहानी सँगै बस्ने, अनि कानुनी रूपमा चाहिँ डिभोर्स गरेर श्रीमती चाहिँ सहकारीको काम गर्ने, तर श्रीमान राजनीति गर्ने। किनभने डिभोर्स भएपछि पनि सँगै बसेको, सँगै सुतेको, एउटै घर छ।
त्यति मात्र होइन सर, भर्खर यो 2 महिना अगाडि केही करोड रुपैयाँ खातामा हालेका छन्।
म भन्दैछु तपाईँलाई भन्दैछु क्या, त्यो सबै कुरा प्रमाणबाट देखिन्छ क्या। धनराजको श्रीमती भनौँ, पूर्व श्रीमती भनौँ न, डिभोर्स भएपछि पूर्व श्रीमतीले श्रीमानलाई पैसा हालिदिएको छ भने त्यसमा कुनै कागज भएको छैन, ऋण लिएको छैन भनेदेखि त त्यो त श्रीमान श्रीमतीको बिचमा त लेनदेन चल्छ नि त, कागजमा नै डिभोर्स भयो, व्यवहारमा त डिभोर्स छैन। त यो कुरा प्रमाणबाट बुझिने हो। त्यसै कारणले र धनराजले पनि यदि चाहिँ त्यो पारपाचुके चाहिँ देखावटी मात्रै गरेको हो भने उहाँले पनि दण्डित त हुनैपर्छ।
थप दण्डित चाहिँ हुनुपर्छ है पर्दैन यो षड्यन्त्र गरेर प्रमाण लोप गर्ने या गुमराहमा राख्ने प्रयास गरेकोमा चाहिँ
अब यसो न, यसो नि, त्यो थप दण्डित भनेको चाहिँ नैतिकता हो। मान्छे चाहिँ समाजमा सबैले बुझ्छ, डिभोर्स पनि गर्ने, श्रीमतीले चाहिँ सहकारीको प्रचलन चलाउने, त्यही पैसाबाट राजनीति गर्ने भन्ने कुरा देखिन्छ भने त्योभन्दा नैतिकहीन काम त केही पनि हुँदैन। राजनीतिमा नैतिकता पनि भएन भने जहाँ पुग्यो त्यहीँ स्टप। यो चाहिँ सत्य कुरा हो।
होइन।
हो, सुन्नु सुन्नु,
सबैभन्दा बढी नैतिकताको प्रश्न त केपी शर्मा ओली र शेरबहादुरमाथि तेर्सिएको छ।
छैन छैन, शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड अथवा चाहिँ रवि, सुन्नु सुन्नु, चोखाउने कुरा, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, सबै कुरा गरौँ न।
चोखाइदिन सक्नुहुन्छ?
यिनीहरू चाहिँ तपाईँको पार्टी चलाउनलाई पैसा चाहिँ कसैसँग चन्दा लिए होलान्, के गरे होलान्, चरित्रमा के के नेताहरूको आरोप लागिरहेछ नि पैसा। जस्तो गिरिबन्धुमा कसले सम्झौता गर्यो, त्यो बेलामा को प्रधानमन्त्री थियो, भुटानी शरणार्थीमा कसले गर्यो, को प्रधानमन्त्री थियो। नैतिकता चाहिँ त्यसको त्यो आफ्नो कार्यकालमा गरेकोलाई सबभन्दा माथिको लिनुपर्छ। दुई किसिमको, एउटा अर्थ भ्रष्टाचार गरेको नैतिकता, एउटा चाहिँ चरित्रको चाहिँ नैतिकता। अहिले धनराज गुरुङको चाहिँ सहकारीको भ्रष्टाचारको नैतिकता, तर अर्थको कुरामा चाहिँ सबै नेताहरू चाहिँ चुकेका छन्, यति बुझ्नुहोस् सबै, यसमा कुनै किनभने मान्छेको लाइफ स्टाइल चेन्ज हुन्छ भने त्यो आउँछ कहाँबाट? कसैले त तपाईँको व्यापार त गरेको छैन कि छ? छैन।
अब मैले धनराज गुरुङको विषय, उनको पेसा पनि छैन, व्यवसाय पनि छैन, श्रीमती पनि डिभोर्स गरेर गए कि अरे।
आउँछ कहाँबाट पैसा? त्यही त भन्नु हो, त्यही त सब हो, त्यही त्यो तपाईँलाई मैले त्यही भनेको के यसरी बुझिदिनु पर्यो।
अब उनको यो रवाफी जीवनशैलीको के हो त स्रोत?
त्यो कहाँबाट आयो त्यो बिजनेस हुनु पर्यो।
85 लाख सहकारीको किस्ता,
सुन्नु, अब हामी जस्तो हामी तर जसले म जनताको सेवा गर्छु भनेर राजनीति गरेर हिँड्छ, उसको चाहिँ आय स्रोत नभइकन उसले कसरी गर्न सक्छ? म धनराजीको मात्रै कुरा होइन, अरू राज्यको पनि त्यही हो। त धनराजले कुरा गर्दाखेरि पनि अर्को पनि ठाउँ होला, तपाईँले पत्ता लगाउन सक्नुहुन्छ।
अर्को पनि ठाउँ भनेको अर्को पनि श्रीमती,
होइन, श्रीमती कुरा होइन, तपाईँ खालि श्रीमती मात्रै देख्नुहुन्छ, अर्को पनि ठाउँ होला नि त्यो पैसा आउने ठाउँ।
पैसा आउने ठाउँ।
तपाईँहरूले त अहिले भर्खर चाहिँ त्यो ज्योति गुरुङवाला थाहा पाउनुभयो, अर्को पनि ठाउँ होला, त्यो हेर्नु पर्यो। हामीले आफै, हामी पनि अब चाहिँ 58-60 भइसक्यो, नेताहरूलाई देखेको नेताहरू आजको उनीहरूको चाहिँ ढोका खोल्ने मान्छे अर्को छ भने त्यो आउँछ कहाँबाट? के कसैले इन्डियाले दिएको पैसा हो कि त्यो दिएको देखाउनु पर्यो? अर्को मुलुकको दासता मसँगबाट तपाईँ पैसा लिनुहुन्छ भने मेरो दास त तपाईँ भएन,
लेखा समितिका सभापति ऋषिकेश पोखरेल, उहाँ त घरल्याम्मै सहकारी भ्रष्टाचार प्रकरणमा डुब्नुभयो, सास फेर्न उहाँलाई गाह्रो भइरहेको छ, बचाउनलाई शेरबहादुर र केपी शर्मा ओली लागि परेका छन्, किनभने सत्ता र शक्ति हातमा छ।
हातमा छ कुरा भन्नु, सही सही कुरा भन्नु।
यो के हो भन्नुहोस् त?
पैसाको लागि जे पनि गर्छ। अहिले केपी ओली र देउबाको चाहिँ शासन छ, भोलि यो परिवर्तन भएर अर्को जी र अर्को जीको हुन्छ, त्यो पनि त्यही हो। तपाईँ त्यसमा अप्ठ्यारो नमान्नुहोस्। होइन भने किन बचाउन लाग्नु पर्यो? जब कोही भ्रष्ट छ, प्रमाणित भएको छ, प्रमाणित भने अनुसन्धानबाट देखिन्छ भने उसले छोड्नु पर्यो ठाउँ,
त्यसो भए ऋषिकेश पोखरेलले लेखा समितिको सभापतिबाट तुरन्त राजीनामा दिनु पर्यो।
दिनु पर्यो, दिनु पर्यो।
योग्यतामा प्रश्न उठ्यो।
होइन, योग्यतामा प्रश्न उठ्यो, उहाँले अनुसन्धानबाट देखियो भने उहाँलाई राजीनामा दिनु पर्यो, किन बसिराख्नु त्यहाँ? जब तपाईँ समाजसेवामा गर्न जानुभएको छ, राजनीति गर्न जानुभएको छ, राजनीति परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँ आफै चाहिँ तपाईँको भ्रष्ट भनेर चाहिँ आवाज उठिसकेपछि तपाईँ त्यहाँ किन बस्ने? दिने राजीनामा, बाटो खोलिदिने। यो कसै कोही मेरो र तेरो भन्ने कुरा हुँदैन। हेर्नुहोस्, सबैको बल प्रयोग क्या, पावर, पैसा, अरू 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 के के हुन्छ, सबै कुरा प्रयोग भयो नि त। त्यहाँ के देउवाले र ओलीले समर्थन गर्यो भने चाहिँ त्यो स्वच्छ हुने, अनि उहाँहरूले समर्थन नगऱ्यो भने त्यो अस्वच्छ हुने भन्ने कुरा त होइन नि। त्यस्तै अब यो ऋषिकेश पोखरेल भयो, इन्दिरा राणा भयो, भोलि अर्को आउला, अर्को आउला, अर्को आउला,
त्यत्रो शक्ति रहेछ पब्लिकको यदि हो भनेदेखि सरकार साँच्चै प्रजातान्त्रिक प्रणालीबाट डराउँदो रहेछ। हुन त आरोपको लागि हिजो इन्डियाले बनाउँथ्यो, कहिलेकाहीँ राजाले पनि नेपालका दलहरूलाई तल र माथि पार्थे भन्ने गरिन्थ्यो, पछाडि ब्रोकरहरूको भूमिका छ भन्ने गरिन्छ। जेसुकै भए पनि यो एनसेल प्रकरणमा एउटा विषय उठान भयो, राज्यलाई बुझाउनु पर्ने उसको लाभ कर होस् या उसले मुनाफा बापत करका रूपमा जसरी राज्यलाई बुझाउनु पर्ने थियो त्यो नबुझाउनको लागि त प्रधानमन्त्री, सत्ता सहायता राजनीतिक दलका नेता, सांसदहरू सहमत भए। राज्यमाथि घात हो, खुलेआम नागरिकले प्रश्न उठाए।
अरबौंको आँकडा छ। यसै पनि एनसेलले नेपाल सरकारलाई कम्पनी जिम्मा लगाउनु पर्ने समय आइसक्दा समेत त्यतातर्फ राज्य मौन छ। यस तहको भ्रष्टाचारका प्रपञ्चहरू भइरहेका छन्। निर्भीकतापूर्वक भने पाइपलाइनबाट कस्ता कस्ता हरकतहरू भए होलान् त अनुमान गर्न सकिन्छ।
हिजो पञ्चायतकालमा चाहिँ यति मिडिया थिएन, यति स्वतन्त्र थिएन, भ्रष्टाचार त्यो बेला पनि हुन्थ्यो। सीमित व्यक्तिकोले चाहिँ भ्रष्टाचार गर्थे, सीमित व्यक्तिको चाहिँ सत्तामा पहुँच्थ्यो, सुन्नु सबै कुरा सानो थियो, तर भ्रष्टाचार त हुन्थ्यो।
अर्थतन्त्र पनि सानै थियो भनौँ न।
अब आज चाहिँ तपाईँको 753 पालिका भएपछि 753 सरकारै त्यहीँ छ। यो 7वटा सरकार यो छ, एउटा सरकार यो छ, मन्त्रीहरू छन्, एउटा मन्त्रीको 7जना चाहिँ तपाईँको सल्लाहकार हुन्छ, सबै सरकारी पेमेन्टबाट जान्छ। हाम्रो जस्तो दक्षिण एसियाई मुलुक, त्यसमाथि पनि अल्पविकसित मुलुक, त्यस्तो मुलुकमा भ्रष्टाचार चाहिँ मौलाएको छ भन्ने कुरामा चाहिँ भन्न दुविधा हुँदैन। हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि देखिन्छ। अख्तियारबाट मुद्दा हालेको, अब विशेष अदालतले फैसला गरेको, यता राजस्वको छुट्टै छ, भ्रष्टाचार सबै ठाउँमा छ नि त। राजस्वले छुट्टै मुद्दा हेर्छ, यो चाहिँ वैदेशिक रोजगारले छुट्टै मुद्दा हेर्छ, सबै ठाउँमा भ्रष्टाचार छ। जिल्ला अदालतले हेर्छ, उच्च अदालतले हेर्छ, तल एक तह भनेपछि भ्रष्टाचार चाहिँ मौलाएको चाहिँ यसमा विवाद छैन। किन मौलायो भने सत्तामा बस्ने, माथि बस्ने नै भ्रष्टाचारमा चाहिँ लिप्त छन् भने तलले किन छोड्थ्यो? युनिफर्ममा भ्रष्टाचार छ, एउटा युनिफर्मलाई 300 पर्दो रहेछ, त्यसमा भ्रष्टाचार। भन्नुहोस् यो मुलुक कसरी चल्छ?
त्यसो भएदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले संस्थागत रूपमा गिरिबन्धुको 51 बिघा खर्लप्पै खायो प्रधानमन्त्रीले भनेको आज भए पनि प्रधानमन्त्री त भए नि त होइन, त्यो त सत्य रहेछ, सरकार प्रमुखले भनेको कुरा होइन भनेर खण्डन त गरेका छैनन् है। अनि काङ्ग्रेसले पनि भनेको गिरिबन्धु त खर्लप्पै शेरबहादुरले यति खाएको हो, हामीले 71 51 बिघा खाएको हो भने बाँकी त उनले खाए भन्ने कुरा त गरेको छ भने त यी दुईटाले मिलेर खाएका रहेछन्।
यसो तपाईँहरूले अब यो टिकापुरको जग्गा कसले खायो भने अस्ति नै कुरा उठाएको थियो।
आर्जु राणाले होइन भने
सुन्नु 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 सुन्नु, जग्गा राजीनामा गरेर बेचेको छ, राजीनामा गरेर दिएको छ भने चाहिँ खर्लपै खाए, राजीनामा गरेको छैन, जग्गा चाहिँ सरकारकै नाउँमा छ भने भाडा दिएर खाए, भाडामा हुन्छ नि, भाडामा दिएर खाए। सट्टापट्टा गरेको छ भने अब मूल्यवान सम्पत्तिलाई कम मूल्य गरेर अनि सट्टापट्टा गरेर चाहिँ खाए, आफूले कमिसन लिए नि त। खाना चाहिँ सबैले खाए, कसैले धेरै खाए, कसैले थोरै खाए।
त्यसमा यसरी खाएको नेताहरूको नेतृत्वको सरकार सुशासनका लागि काम गर्ने तहमा होला त? त्यसो भए
यस्तो कुरा के तपाईँ अब यसलाई चाहिँ निराशा भएर अब खत्तम भयो भनेर तपाईँ बस्ने कि अब सुधार गर है अबदेखि भनेर कमसेकम सुधारको चाहिँ पाइला टेकिदियो भनेदेखि हाम्रा छोरा नातिले चाहिँ यो मुलुकमा भ्रष्टाचार पहिला पहिला हुन्थ्यो, अब हुँदैन भन्ने त एउटा सूचना त जान्छ नि। त्यो चाहिँ देख्न पाइन्छ कि पाइँदैन भन्ने मात्रै छ। कहिलेदेखि यो चाहिँ भ्रष्टाचार कम गर्ने अथवा भ्रष्टाचार विहीन राज्य कायम गर्ने भन्ने कुरा आजैदेखि सुरु गर्दैदेखि चाहिँ हामी जस्तो नागरिक सबभन्दा बढी लाभान्वित हुने, मुलुक चाहिँ अगाडि बढ्ने थियो र नेताहरूको बुद्धि त्यो पलाउनलाई त्यसतिर चाहिँ ध्यान जाओस्।
अहिले तिनै यसै गरी आरोप लागेका ऋषिकेश पोखरेल लेखा समितिको सभापति छन्, उनैले अनुसन्धान गर्नुपर्ने त्यो भनेको बिजुलीको बिल बक्यौता होस् या एनसेलसँग सम्बन्धित विषयवस्तु हुन् या अन्य तमाम भ्रष्टाचारका प्रकरणहरू हुन्, उनले कसरी सौदाबाजी गरेर फेरि पनि आफ्नो मुद्दाका सम्बन्धमा बोल्ने स्वरहरूलाई दबाउनु त पर्ला, त्यसलाई उनले कस्ता कस्ता सम्झौता गर्लान् एउटा कुरा छ। अर्को भनेको तमाम विषयवस्तु अझ भनौँ विद्युत बिल बक्यौताका सम्बन्धमा यहाँहरू जस्तै अधिवक्ताहरूले आजै सर्वोच्च अदालतमा मुद्दा हाल्नुभएको अवस्था पनि छ। अब यसबाट हुने फैसलाको परिणाम के होला यसका बारेमा छोटकरीमा विवेचना गरिदिनुहोस् न।
यस्तो विद्युत त तिर्नुपर्छ भनेर कुलमानजीले भन्नुभएकै छ। खालि के छ भने हाम्रा नेताहरूको भाषण गर्दा एउटा कुरा, कार्य अर्को कुरा होला, त्यो आफ्नो ठाउँमा छ, हेर्नुहोस् त्यो पनि देखिन्छ। तर सार्वजनिक रूपमा पैसा तिर्नुपर्छ भनेर भने हामी पनि सबै नागरिकले भनेको छ पैसा तिर्नुपर्छ भनेर। त्यस कारणले प्रधानमन्त्री अथवा यो चाहिँ ऊर्जा मन्त्री अथवा चाहिँ विद्युत प्राधिकरण त्यो पैसा तिर्नुपर्छ भन्ने कुराबाट पछि हटेको छैन। अब मुद्दा हाले पनि तपाईँको अदालतले चाहिँ पैसा तिर्नुपर्छ भनेर चाहिँ भन्ने नै हो। ट्रङ्क लाइन र डेडिकेटेड लाइनको तिर्नुपर्छ भनेर भन्ने नै हो। अदालत पनि हाम्रै देशभित्रको अदालत हो नि त, बाहिरको त अदालत होइन। त्यस कारणले पैसा तिर्नुपर्ने भन्ने कुरामा त विवाद छैन। हेर्नुहोस्, यसलाई चाहिँ तपाईँको बरु कति तिर्ने कसरी तिर्ने भन्ने चाहिँ एउटा बहसको विषय बनाउन सकिएला। अब उद्योगपतिहरूलाई पनि तपाईँको एउटा चाहिँ सुविधा दिएर 6 महिना अथवा चाहिँ 3 महिनाभित्रको चाहिँ बुझाउनुपर्छ भन्ने चाहिँ एउटा सुविधा दिएर चाहिँ तपाईँको गर्दाखेरि अझ राम्रो हुन्थ्यो कि भन्ने।
यतिका वर्षसम्म त उनीहरू त पचाउनको लागि अगाडि बढे।
यसरी पचाउनु सबैले पचाउनु नै हो। तर के छ भने जब देखियो नि एउटा संस्था चाहिँ अडिग भएर चाहिँ पैसा तिर्नुपर्छ भनेपछि आखिर सारा देश चाहिँ तपाईँको पैसा तिर्नुपर्छ भनेर लागिरहेको छ भने अब त्यो पैसा म तिर्दिनँ भनेर भन्छ भने उद्योग बन्द हुन्छ। तर अब म सुन्नु होइन, अब त्यो पैसा चाहिँ मलाई यसो टाइम दिनु पर्यो, म एक महिनाभित्र तिर्छु अथवा 15 दिनभित्र तिर्छु भन्यो भने त्यो पनि टाइम दिएर हामीले एउटा चाहिँ के भने कानुनको दायरामा ल्याउनु पनि ठुलो कुरा हो नि, होइन?
तर लेखा समितिको दृष्टान्त सम्झिदिउँ न।
उद्योग पनि चलाउनु छ, मेरो दृष्टिकोणमा है, उद्योग पनि चलाउनु छ, हाम्रो पैसा असुल पनि गर्नु छ। हाम्रो भनेको विद्युत प्राधिकरण, विद्युत प्राधिकरणको भनेको देशको पैसा। धन्यवाद।
खस व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।